सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। क्षीरै सागरमा त नागहरूको शय्या गरेका हरि, पाउमा निज लक्ष्मी सेवन गरी बस्छिन्ति भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हसिलो गरी, यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। यस्ता श्री हरिले त हामीहरूका रक्षा गरुन् हर घडी। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। अब निरन्तर हामी यो असार महिना कुन राशि भएका व्यक्तिहरूका लागि कस्तो प्रकारको फल प्राप्त हुनेछ भन्ने भिडियोहरू समावेश गर्दै गर्दा आज हामी मीन राशि समक्ष आइपुगेका छौँ। यानि कि 12औं राशि, अन्तिम राशि मीन राशि समक्ष उपस्थित भइसकेका छौँ। अब मीन राशि भएका व्यक्तिहरूका लागि यो समग्रमा असार महिना कस्तो रहनेछ, कस्तो प्रकारको फल प्राप्त हुनेछ, कस्ता शुभ कर्महरू हुनेछन्, कस्ता अशुभ कर्महरूले परेशानी बिहोर्नु पर्नेछ अनि मीन राशि भएका व्यक्तिहरूका नाम कुन कुन अक्षरबाट प्रारम्भ हुने रहेछन्, यी सम्पूर्ण कुराहरू सुन्न र जान्नको लागि हजुरहरूले यो भिडियो अवश्य पनि स्क्रोल नगरिकन अन्तिमसम्म हेरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको रहेनछ भने पनि कृपया अवश्य पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब मीन राशि भएका व्यक्तिहरूका नाम कुन कुन अक्षरबाट प्रारम्भ हुने रहेछन्। यदि हजुरहरूको पनि नामको अगाडि दि, दु, थ, झ, य, दे, दो, चा, ची हो, यी 9वटा अक्षरबाट हजुरहरूको पनि नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको पनि मीन राशि हुन पुग्दछ। हो, यो त भयो मीन राशि भएका व्यक्तिहरूको नाम कुनबाट प्रारम्भ हुन्छ। अब मीन राशि भएका व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहने रहेछ? यदि हजुरहरूको पनि मीन राशि रहेछ भने यो मीन राशि हुने व्यक्तिहरूका लागि यो महिना लाभदायक रहनेछ। कार्यक्षेत्र वा घर परिवारमा सबैको भरपूर सहयोग मिल्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ। परीक्षाको तयारीमा लागिरहनु भएकालाई विशेष लाभदायक समय रहनेछ। नोकरी वा पेसामा मनपर्दो स्थानमा सरुवा हुन सकिएला। लामो दूरीको यात्राको योग छ। रोकिएका काम सम्पादित हुनाले मन प्रसन्न रहनेछ। उच्च शिक्षाका लागि विदेशतिर ताक्नेहरूलाई बाधा आउनेछ। त्यसकारणले गर्दा हजुरहरू मीन राशिको व्यक्तिहरू हुनुहुन्छ भने यो महिना हजुरहरूले विदेशतिरको तयारी नबनाउनुहोला। सवारी साधन जुटाउने योग रहेको छ। सदैव भगवान विष्णुलाई तुलसी दल तुलसीको मञ्जरी अर्पण गरेर दिनको प्रारम्भ गर्नुहोला। हजुरहरूका सम्पूर्ण काम र सम्पूर्ण मनोकांक्षाहरू पूर्ण भएर जानेछन् भगवान श्रीहरिको कृपाले। हो, यी भए मीन राशि भएका व्यक्तिहरूका लागि पनि यो असार महिना कस्तो रहेछ अनि कस्ता कुराहरूबाट परेशानी बिहोर्नु पर्ने रहेछन्, कस्ता कुराहरूबाट हजुरहरूले फल प्राप्त गर्नुहुनेछ, हो यी कुराहरू मीन राशि भएका व्यक्तिहरू समक्ष समावेश गरिएको थियो। अब हजुरहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूको नाम पनि मीन राशिबाट प्रारम्भ भएको रहेछ अथवा हजुरहरूको राशि पनि मीन राशि रहेछ भने अवश्य पनि आफ्नो नाम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र हजुरहरूको नाम यदि हजुरहरूको मीन राशि रहेनछ भने पनि मीन राशि भएका व्यक्तिहरू समक्ष अधिकतम सेयर र फरवर्ड गरेर उहाँहरू समक्ष पुर्याइदिनलाई हजुरहरूले सहयोग गर्नुहुनेछ, ताकि उहाँहरूले पनि सजग रहनुपर्ने कुराहरूमा सजग रहनुहुनेछ र फल प्राप्त गर्नुहुने कुराहरूमा उहाँहरू पनि आशावादी रहेर बस्नुहुनेछ। त्यस कारणले गर्दा यो भिडियोलाई अधिकतम सेयर र फरवर्ड गरिदिनु होला भन्दै यो समग्रमा यो हामीले 12वटा राशि भएका व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहनेछन् भन्ने कुराहरू सम्पूर्ण पूर्ण गरिसकेका छौँ। अब अर्को मासको मास प्रारम्भ भएसँगै हामी फेरि पनि यी 12वटा राशि भएका व्यक्तिहरूका लागि अर्को मास यानि कि श्रावण मास कस्तो रहनेछ भन्ने विषयमा केन्द्रित रहेर भिडियो लिएर हजुरहरूका सामु उपस्थित हुने नै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष नरुला आजका लागि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हजुरहरूको यो मास सफल रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।